नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य। उहाँसँग हामी मङ्सिरको 27 देखि 29 गतेसम्म काठमाडौँमा हुने एमालेको 11औं महाधिवेशन र यो महाधिवेशनमा खास गरी नेतृत्व परिवर्तनको जुन बहस चलिराखेको छ र उहाँको समर्थनमा नयाँ टिम एमालेमा बन्दैछ। खास गरी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेतृत्वमा नयाँ टिम बनाउने र त्यो टिमलाई एमालेको रूपान्तरणका लागि जिताउने गरी अभियानको नेतृत्व गरिराख्नु भएको उहाँले पछिल्लो पटक अध्यक्ष केपी शर्मा ओलीसँग पनि गुन्डु पुगेर छलफल गर्नुभएको छ। खास गरी अध्यक्ष ओलीले नेतृत्वमा सर्वसम्मतिको प्रयास कसले छोड्ने हो, को बस्नुपर्ने हो, त्यसको हिसाब किताब गरौँ भनेर वार्तामा बोलाइसकेपछि नेकपा एमालेका नेताहरूले गुन्डुमा लामो छलफल गरेका छन् र के नेकपा एमाले फेरि सर्वसम्मतिले अगाडि बढ्न खोजेको हो वा प्यानलगत चुनावको अवस्था के हुन्छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नेकपा एमालेको यो अधिवेशनमा भदौको 20 देखि 22 गतेसम्म गोदावरीमा सम्पन्न विधान महाधिवेशन र त्यसले पारित गरेका केही प्रावधानको विषयमा खास गरी 23 र 24 गतेको जेएनजी आन्दोलनपछिको परिस्थिति परिवर्तन भएको र यो महाधिवेशनमा नीतिको पनि कुरा उठाउनुपर्छ भनेर अध्यक्षका आकांक्षी ईश्वर पोखरेलले विषय उठाउँदै गर्दा के संस्थापन पक्ष नीति परिवर्तनमा सहमत देखिएको छ त लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठीक छ, ठीक छ।
अब सुरुवात चाहिँ म गुन्डुबाटै गर्छु। तपाईँहरू गुन्डु पुग्नुभयो, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, सचिव योगेश भट्टराई लगायतका नेताहरू, सुरेन्द्र पाण्डे, उपाध्यक्ष सुरेन्द्र पाण्डे सहितको टोली 3.5 घन्टासम्म गुन्डुमा छलफल भयो।
सुरेन्द्र पाण्डे।
समाचार त्यसरी बाहिर आयो। अध्यक्ष ओलीले सर्वसम्मत नेतृत्वका लागि म हदैसम्मको लचक छु भनेर सार्वजनिक अभिव्यक्ति दिनुभएको भोलिपल्ट तपाईँहरू गुन्डु पुगेर के छलफल गर्नुभयो? अब नेतृत्वमा चाहिँ सर्वसम्मतिको प्रयास भइराखेको हो।
अब हामी गुन्डु पुगेको भनेको जुन जे नाम लिनुभयो वरिष्ठ नेता ईश्वर पोखरेलको नेतृत्वमा हामी गयौँ र समय चाहिँ हामीले नै लिएको हो, होइन? किन लिएको होइन, समय हामीले नै लिएको।
ए, अध्यक्षज्यूले बोलाउनु भयो होइन?
किन भन्दाखेरि यो निर्वाचनको दौरानमा होइन, जुन प्रतिनिधिहरू छनौट गर्ने देशव्यापी एकैचोटि 13 गते थियो नि त, छनौट गर्ने क्रममा चाहिँ नि अब अलि बेथिति सुरु भयो। अलि विधि विधानबाट चलेको भए, अनुशासित हिसाबले चलेको भए, स्वस्थ प्रतिस्पर्धाबाट होइन, त्यो विधिबाट चलेको भए यो गडबड हुने थिएन। विधि मिच्ने काम गर्यो, स्वस्थ प्रतिस्पर्धालाई चाहिँ नि वास्ता गरेन होइन, र जसरी हुन्छ पेल्ने ढाँट्ने अनेकौँ गर्ने आफ्नो चाहिँ ल्याउने यो खालको स्थितिबाट आएको हुनाले चाहिँ नि धेरै बेथिति सुरु भयो। ओखलढुङ्गाकै सवालमा पनि होइन, अब खोटाङमा भयो, अनि अब डोटीमै भयो, अब चितवनमै भयो, लगायत चाहिँ ठाउँ अब ठाउँ पोखरै भयो, कास्की पनि होइन, ठाउँ ठाउँको घटनाक्रमहरूको सबै चाहिँ आइसकेपछि एकचोटि अब कुराकानी गर्नु राम्रो हुन्छ।
खोटाङमा
किन भन्दाखेरि हामी नेकपा एमाले भनेको अनुशासित पार्टी हो, लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। यो चाहिँ नि जथाभावी चाहिँ गर्नु चाहिँ हुँदैन, अराजकता सिर्जना हुन्छ यसले भनेर चाहिँ नि हामीले त्यो कुराकानी गर्नलाई लगायत चाहिँ नि कुराकानी गर्नलाई चाहिँ हामी
ए, प्रतिनिधिको विवादको विषयमा कुरा गर्न पो जानुभएको तपाईँहरू?
त्यही विषय, त्यो विषय लगायत चाहिँ अरू पनि थियो। अनि छलफल भयो, सबै कुराहरू हाम्रो वरिष्ठ उपाध्यक्ष कमलले राख्नुभयो, ईश्वर कमलले होइन, यहाँ यहाँ यस्तो यस्तो भएको छ, यो किन बेथिति भयो? अहिले लोकतन्त्रलाई विश्वास गर्ने भएपछि एमाले जनताको बहुदल जनमत मार्फत त हामीले अहिलेसम्म परम्परा त्यही त चलाउँदै आएका छौँ। त्यो विश्वास गर्ने भएपछि खुरुक्क चाहिँ निर्वाचन गरे भए भइहाल्थ्यो होइन। अर्को भनेको चाहिँ निर्वाचन गरेर सर्वसम्मत गरेर आइसकेपछि त्यसलाई फेरि चाहिँ नि नमानेर उल्टो चाहिँ फेरि निर्वाचन गरौँ भनेर किन भन्नु पर्यो? चिठी काटेर चाहिँ सङ्गठन विभागले किन पठाउनु पर्यो होइन? अब चितवनको कुरा गर्ने हो भने अचम्म लाग्छ तपाईँहरूलाई। अब एक पक्ष ढङ्गले चाहिँ नि नाम टाँसे, भित्तामा नाम टाँसिदियो होइन, अर्को चाहिँ हेरा हेरी छ। अहिले त पक्ष विपक्ष पनि अलिअलि त अब भन्नै पर्यो होइन। नेकपा एमाले नै हो जता गयो भने अहिले चाहिँ नि अब दुईजना अध्यक्ष भइसकेपछि, दुईजना अध्यक्षको उम्मेदवार भइसकेपछि त अब त्यो त हुने स्वाभाविक भयो।
नेकपा एमाले नै हो, एमालेकै कार्यकर्ता हुन्, तर पक्ष र विपक्ष भयो।
अनि त्यस्तो पनि भयो। ठाउँ ठाउँको यो सबै आइसकेपछि दुईवटा लिस्ट आयो।
डोटीमा पनि दुईटा लिस्ट आयो।
अनि अब कति सुन्छु अब सांसदहरूलाई चाहिँ नि प्रतिनिधि नै बनाएन होइन, अब भागै लिन लगाएन भन्ने पनि सुन्छु। अनेकौँ व्यथितिहरू भयो। हामीले सचिवालयको बैठकमा के भनेका थियौँ भने नि, यो निर्वाचन एकैचोटि देशव्यापी हुने त्यो अब होइन, हामीले नै निर्णय गऱ्यौँ, यसलाई एउटा चाहिँ नि निर्वाचन विधि बनाऊँ होइन। निर्वाचन विधिबाट चाहिँ नि अनि कसरी स्वस्थ मर्यादित ढङ्गले स्वस्थ र मर्यादित ढङ्गले कसरी बनाउने, जो आए पनि एमाले हो नि त, हामीले यो त्यो किन भनिराख्नु पर्यो, राम्रो मान्छे आओस् न भन्ने कुरा हो। अब एउटा त्यो बनाउँ भने त्यसरी जाउँ भनेर भनेको त्यसमा ध्यान पुगेन कि, ध्यान नपुगेपछि यस्तो बेठिटी सिर्जना भयो, अराजकता सिर्जना भयो, बेठिटी सिर्जना भयो, यसले चाहिँ नि अब गुटगत मानसिकता सिर्जना भयो होइन। एउटा अनुशासन, अब अनुशासनहीन कुरा त भयो नै यो होइन।
गुटबन्दी त तलैसम्म पुग्यो
यो नेकपा एमाले सुहाउने कुरा होइन, यस्तो कुराहरू हुनु हुँदैन भनेर त्यो गर्यो।
भनेको गुन्डुमा एउटा त त्यो प्रतिनिधिको विषय जहाँ विवाद भएको छ यसलाई स्वच्छ रूपमा समाधान गरौँ, विवाद रहित बनाउँ भन्ने एउटा विषय भयो। अर्को चाहिँ पछिल्लो पटक अध्यक्ष केपी शर्मा ओलीले च्यासलमै एउटा कार्यक्रममा भन्नुभयो, पार्टी सर्वसम्मत ढङ्गले अगाडि बढ्छ, मैले छोड्नुपर्छ म छोड्छु, अर्कोले छोड्नुपर्छ, कसले छोड्ने हो छोड्ने विषयमा छलफल गरौँ। र पछिल्लो पटक प्रेस चौतारीले संस्थापन पक्षका नेताहरूसँगको अन्तर्क्रियामा उपाध्यक्ष विष्णु पौडेल होइन, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरू, अझ रामबहादुर थापा बादल उपाध्यक्ष, उहाँले समेत के भन्नुभयो भने अहिले सङ्कटको बेला छ, नेतृत्वको विषयमा कुनै छलफल हुँदैन, नेतृत्व भनेको अध्यक्षको विषयमा ओलीको निरन्तरता, ओलीको रक्षा र त्योभन्दा तलका पदहरूमा संशोधन के गर्नुपर्छ सारा चिज गरौँ, ईश्वर पोखरेलको ठाउँ कहाँ हुन्छ दिन तयार छौँ, ईश्वर पोखरेलले मागेका जति पद दिन तयार छौँ, त्यो हिसाबले सहमतिमा अगाडि बढौँ भनेर उहाँहरूले प्रस्ताव एक हिसाबले सार्वजनिक प्रस्ताव राखिरहँदा तपाईँहरू टुप्लुक्क गुन्डु जसरी पुग्नुभयो नि, मान्छेको मनमा लाग्यो के एमालेमा कतै तपाईँसहित होइन, तपाईँले त मध्यमार्गी भूमिका खेल्नु भइरहेछ, तपाईँसहित कतै फेरि सर्वसम्मतिको प्रयास पो भइरहेको कि, अध्यक्ष त लोयल देखिनु भएको छ, गुन्डुमा भयो कि यो विषयमा?
अब राम्रो, सबभन्दा राम्रो मर्यादित होइन नेतृत्व चयन गर्ने उपाय भनेको सबभन्दा राम्रो त सर्वसम्मतै हो होइन, विवाद रहित ढङ्गले। विवाद त अलिअलि आउँछ, त्यो स्वाभाविक कुरा हो, तर छलफल गर्दाखेरि विवाद टुङ्गिन्छ, एकले अर्कालाई स्वीकार हुन्छ र सर्वसम्मत नेतृत्व हो। अब हुँदै भएन भने त निर्वाचनै हो। त्यसो भएको हुनाले सचिवालयकै बैठकमा अध्यक्ष कमलले चाहिँ नि म उठ्छु, म अध्यक्षमा होइन म छोड्दिनँ, म उठ्छु भनेर भनिसकेपछि फेरि ईश्वर कमलले चाहिँ नि म पनि मेरो पनि चाहना छ भनेर राख्नुभयो। दुईजना त उभिनुभयो नि त, दुईजना उभिसकेपछि कसले कसलाई छोड्नु भन्ने, हाम्रो त कुरा भनेको हाम्रो चाहना भनेको भनौँ न आम कार्यकर्ताहरूको चाहना पनि अब अध्यक्ष कमल त पटक पटक चाहिँ अध्यक्ष भइसक्नुभयो होइन, अब भइसक्नुभयो, प्रधानमन्त्री भइसक्नुभयो होइन।
दुई पटक अध्यक्ष भइसक्नुभयो,
अब पार्टीकै तर्फबाट चाहिँ नि धेरै चाहिँ नि अब सुविधा अनेकौँ कुराहरू त भइसक्यो नि, पद होइन सबै भइसक्यो। अब एकचोटि ईश्वर कमललाई चाहिँ नि दिनुपर्छ होइन। अब सर्वसम्मत त त्यहाँ गरे भए हुन्थ्यो नि भन्ने लागेको कि मलाई चाहिँ नि होइन। अब मेरो लागि नै सर्वसम्मत चाहिँ गर्ने, मलाई नै छोड्नुहोस् भन्ने कुरा त यो चाहिँ नि जायज कुरा होइन होइन। त्यसो भएको हुनाले अब उहाँ सहज तरिकाबाट आएर ल अब मैले छोडेँ, मलाई त्यो अझै विश्वास छ अन्तिमसम्म पनि उहाँले ल अब मैले छोडेँ, तपाईँहरू सबैको चाहिँ नि विश्वासले होइन, सबैको भनाइले मैले छोडेँ, म अभिभावक संरक्षक, अब संरक्षक भएर म बस्छु।
म अभिभावक भएँ, संरक्षक भएँ,
ल अब चाहिँ ईश्वर पोखरेललाई, ईश्वर कमरेडलाई चाहिँ वरिष्ठ पनि हो होइन, फेरि चाहिँ नि राजनीतिक इतिहास पनि लामो छ, उहाँको त पृष्ठभूमि लामै छ नि त, सङ्गठनको कुरा, राजनीतिक इतिहासको कुरा, दुःख कष्टका कुरा, अनेकौँ कुरा, पार्टी निर्माणमा गरेको योगदानका कुराहरू धेरै कुराहरू छन् हो नि त, कोके कालदेखिको होइन।
35 सालको कोअर्डिनेसन केन्द्रको केन्द्रीय सदस्य हुनुभएको
अनि त्यसो भएको हुनाले ल मैले छोडेँ, ल राम्रोसँग हाँक्नुहोस् है, तपाईँले राम्रो हाँक्नुहोस्, मिलेर हाँक्नुहोस्, राम्रो विचारयुक्त भन्नुभएको छ उहाँले होइन। एमाले चाहिँ नि अब अलिक विचारमा कमजोर भयो, अनि त्यसैले चाहिँ अराजकता सिर्जना भयो, अलि अनुशासन पनि कमजोर भयो होइन, अलि बेठिटी पनि सुरु भयो भन्ने उहाँले भन्नुभएको छ हो, भन्नुभएको छ अस्ति गुन्डुमा जाँदाखेरि।
केपी ओलीले भन्नुभएको छ।
अब हामीले चाहेको पनि त्यही हो कि एमाले पार्टी
भनेको गुन्डुमा जाँदा उहाँले भन्नुभएको अनुशासनयुक्त पार्टी बनाउनु पर्यो, विचारयुक्त पार्टी बनाउनु पर्यो, सङ्गठनिक अराजकताको अन्त्य गर्नु पर्यो, त्यो विचारसहितको एमाले अगाडि बढ्छ, त्यसका लागि सर्वसम्मत नेतृत्व, तर नेतृत्वमा म आफै, उहाँले त्यसो भन्नुभयो।
होइन विचारयुक्त अराजकता भयो है। अब सर्वसम्मत नेतृत्व भन्दाखेरि म उठ्छु, म जित्छु होइन, म दायाँ बायाँ गर्नुपर्ने नै छैन, मैले दायाँ बायाँ गर्नै पर्दैन, म सरक्कै जित्छु भन्नुभयो होइन। अब त्यसमा त धेरै टिप्पणी किन गरिराख्नु, किन भन्दाखेरि सचिवालयको बैठकबाट उहाँ उठिसक्नु भएको छ। अहिले त मैले व्यक्तिगत सोचेको चाहिँ नि दुईजना उम्मेदवार हुनुहुन्छ, स्वस्थ प्रतिस्पर्धा गर्ने, मर्यादित प्रतिस्पर्धा गर्ने र जित हारको कुरा हुनसक्छ, त्यसमा स्वीकार्ने, जो भए पनि जित हारको कुरा हुन्छ स्वीकार्ने, एमालेलाई अझै एकटिका बनाउने, बलियो बनाउने, विचारयुक्त पार्टी बनाउने, विधिसम्मत होइन, संस्थागत प्रणालीले कमजोर भयो नि त सबै कुराहरू। त्यो युक्त चाहिँ पार्टी बनाएर अगाडि बढाउनलाई अब हारे पनि जिते पनि त्यो चाहिँ महत्त्वपूर्ण उद्देश्य, त्यो महत्त्वपूर्ण जिम्मेवारी चाहिँ लिएर चाहिँ अगाडि बढ्यो भने एमाले अझै सशक्त बलियो बन्छ भन्ने लाग्छ।
भनेको चुनाव जित्नेलाई हार्नेले साथ दिने, हार्नेले जित्नेलाई बोकेर हिँड्ने।
त्यो त स्वाभाविक हो, किनभने अहिले अरू चुनावमा पनि राजनीतिक कुरा मात्रै होइन, अरू क्षेत्रको चुनावमा पनि त देखिरहेछौँ नि त होइन। निषेध गर्ने चाहिँ राजनीति हुँदैन कि कुनै पनि ठाउँमा निषेध गर्ने चलन चाहिँ त्यो कमजोर विचार हो भन्छु म। त्यसैले एकताबद्ध होइन, मिलेर अनि एकले अर्कालाई स्वीकारेर सहयोग गरेर जाने नै लोकतन्त्रको राम्रो एउटा नमुना हो भन्ने भन्छु होइन। त्यसो भएको हुनाले
भनेको अब तपाईँले यति भनिरहँदाखेरि मैले यहीँ रोकेँ यहाँलाई, यति भनिरहँदा नेकपा एमालेमा संस्थापनले भने जस्तै, संस्थापन भनेको अध्यक्ष र अध्यक्ष ओलीका नजिकका नेताहरूले भन्नुभए जस्तै सहमतिको सम्भावना अब सकियो, सहमतिको सम्भावना छैन, एमालेमा प्यानलगत चुनाव हुन्छ,
यसरी हेरौँ यसलाई पनि सहमतिको सोचहरू चाहिँ नि अब सिद्धियो भन्ने पनि नभनौँ, किन अझै चाहिँ नि उद्घाटन सिद्धिएकै छैन, बन्द सत्र चलेकै छैन, अझै एक हप्ता त बाँकी नै छ। समयले त हामीलाई त पछ्याइराखेको छ, तर त्यो समयलाई उपयोग गर्न राम्रो ढङ्गले सकारात्मक ढङ्गले उपयोग गर्न सक्यो भने मलाई लाग्छ अझै पनि समय छ होइन। पार्टी कस्तो बनाउने छ नि त, मन न हो, मनलाई फराकिलो बनाइदियो भने र पार्टीलाई बलियो बनाउने है, राम्रो बनाउने, विचारयुक्त बनाउने, विचारयुक्त भनेको छ होइन, बनाउने हो भने चाहिँ ल यसरी लाग्नु भन्यो भने त आजको भोलि पनि सकिन्छ नि त, केही गाह्रो छैन नि त होइन।
सहमतिको सम्भावना छ।
तर मन फराकिलो हुनु पर्यो होइन, पार्टी बलियो बनाउने कुराहरू हुनु पर्यो,
भनेको त्यो मन चाहिँ केपी ओलीको फराकिलो हुनु पर्यो कि ईश्वर पोखरेलको?
मन फराकिलो केपी नै हुनुपर्छ। किनभने नि फराकिलो त दुवैजनाको हुनुपर्छ। पार्टी चलाउनलाई साँघुरो मनले चल्दैन, सङ्कीर्णताले चल्दैन, निषेधको राजनीतिले चल्दैन। मैले बारम्बार भन्ने गरेको छु होइन। यत्रो विशाल पङ्क्ति छ नि त, त्यो पङ्क्तिलाई चाहिँ नि बलियो बनाइराख्नको लागि होइन त मन फराकिलो नबनाइकन हुँदैन। त्यति मात्रै होइन, देश र जनताको हितमा काम गर्ने भन्ने मान्छेहरूको मन साँघुरो भयो भने त के हुन्छ त, अटाउन सक्छ त, काम गर्न सक्छ? सक्दैन नि। त्यसो भएको हुनाले चाहिँ नि दुइटैले फराकिलो मन परिवर्तनको लागि लाग्ने भयो भने मन फराकिलो बनाउनै पर्छ। तर अहिलेको चाहिँ हाम्रो सन्दर्भमा चाहिँ केपी कमलले मन फराकिलो बनाउनु पर्छ। त्यति भयो भने पार्टी त गजबले चाहिँ नि यो महाधिवेशन अत्यन्तै चाहिँ हार्दिक ढङ्गले सम्पन्न हुन्छ भन्ने लाग्छ मलाई होइन।
अब तपाईँले यति भनिरहँदा मैले यहाँनिर रोकेँ फेरि, केपी ओलीले मन फराकिलो बनाएर नै होइन सबैलाई सँगै लिएर जाने सशक्त एमाले बनाउने, अहिले तपाईँले भनेको विचारयुक्त एमाले बनाउने गरी अगाडि बढ्नलाई आजको दिनमा यो निर्वाचन हुन त उहाँले भन्नु पनि भएको छ, चुनाव गरायो भने केपी ओलीले यसकारण चुनाव गरायो, चुनाव गराएन भने यसकारण गराएन भनेर बाहिर आलोचना हुन्छ। जेसुकै होस् म लोकतन्त्रको पक्षमा छु, आन्तरिक लोकतन्त्र बलियो बनाउने पक्षमा छु भनेर नि भन्नुभएको छ। र उहाँले गुन्डुमा बोलाएर सहमतिको प्रस्ताव त गर्नुभयो तपाईँहरूलाई, उहाँले भनेअनुसार बाहिर समाचार आएअनुसार विधान संशोधन गर्न अध्यक्ष ओली तयार हो, विधान संशोधन गरेर हटाइएको वरिष्ठ उपाध्यक्ष पद राख्न पनि तयार, पदाधिकारी सङ्ख्या बढाउन पनि तयार, सबै चिज गर्न तयार, तर उहाँ अध्यक्ष छोड्न चाहिँ नतयार। अनि
यही त समस्या छ हामीभित्र, एमाले भित्रको मूल समस्या यही हो। किन भन्दाखेरि नि अब पद पाइसकेपछि छोड्न गाह्रो हुने रहेछ होइन। अब त्यो पनि सुविधाको पदहरू भयो होइन, अनेकौँ अनेकौँ अब अवसरहरू आउने पद भयो, त्यो छोड्न गाह्रो हुने रहेछ। तर सबभन्दा चाहिँ कम्युनिस्टहरू कम्युनिस्ट हो नि त, कम्युनिस्ट सिद्धान्तबाट हामी प्रशिक्षित हो, निर्देशित हो नि त। सबभन्दा चाहिँ नि मलाई लाग्छ यस्तो कुराहरूमा चाहिँ नि पद प्रतिष्ठा मान सम्मान भन्ने कुरा नि त्यो वितरण गर्न जान्नुपर्छ, बाँड्न जान्नुपर्छ कि आफूलाई मात्रै भन्ने कुराहरू त्यो चाहिँ नि गलत हो भन्छु म। यही नहुँदाखेरि चाहिँ नि आज चाहिँ कम्युनिस्ट आन्दोलन धेरै तराफमा परेको छ, समस्या छ, अप्ठ्यारो आइरहेको छ, यही हो के कुराहरू। त्यसो भएको हुनाले हामीभित्र पनि यो समस्या छ। दोस्रो कुरा भनेको चाहिँ नि अब विधानको कुरा, अब यो भदौ 23 को आन्दोलनपछि ठ्याक्कै 22 गते होइन, एक दिन अगाडि नै हो नि विधान महाधिवेशन बकाइदा गऱ्यौँ, भव्य रूपबाट गऱ्यौँ होइन, पास पनि गऱ्यौँ। अब त्यो विधान महाधिवेशन पास गरिरहँदाखेरि हामीले के भनेका थियौँ भन्दाखेरि त्योभन्दा अगाडि नै वरिष्ठ नहटाउँ, म आफैले पनि भनेको थिएँ, वरिष्ठ पनि नहटाउँ, पदाधिकारी पनि किन हटाउनु पर्यो, आखिरमा झन् फराकिलो बनाउनु पर्ने, सबलाई समेट्नु पर्ने ठाउँ यो चाहिँ किन साँघुरो मन अनि कसको अनुहार हेरेर को कोलाई चाहिँ यसपालि चाहिँ बिदा दिने भन्ने चाहिँ नि त्यो मनभित्र राखेर अनि साँघुरो किन बनाउनु पर्यो, हुँदैन नि त यो भन्ने लाग्छ कि मलाई त नि। त्यो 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 त्यस्तै सोचबाट चाहिँ नि यो साँघुरो बनाएको हो भन्छु म। अब आज आएर त समस्या खडा भयो होइन, खडा भयो नि त पार्टीभित्र त। एक त दुईवटा अध्यक्ष हुने भयो होइन, त्यसमा पनि अब प्यानल त अहिले भन्दिनँ म, प्यानल बनिएको छैन। अब त्यो त बन्न पनि सक्छ, अब बन्ने स्थिति पनि बन्छ। एक्लै अर्कालाई नछोड्ने, स्वस्थ प्रतिस्पर्धा गर्ने भनेपछि त मात्रै अध्यक्षको मात्रै त नहोला, सबै होला होइन। त्यसो भएको हुनाले चाहिँ उहाँले अहिले चाहिँ अब उहाँलाई धेरै अप्ठ्यारो पनि भएको छ, हामीले भन्दा उहाँलाई धेरै अप्ठ्यारो भएको छ एमाले भित्र पनि है अप्ठ्यारो परिरहेछ।
नेता व्यवस्थापन गर्न ओलीलाई चाहिँ अप्ठ्यारो परेको छ,
अनि अहिले अब मैले पनि सुनिरहेको हो, थाहा छैन मलाई है। अब हामीसँग औपचारिक कुरा त भएको छैन, सचिवालयमा कुरा पनि भएको छैन, सचिवालय बोलाएको पनि छैन। र उहाँले चाहिँ नि अब लागेर होला होइन, अब के के चाहिँ पदहरू फेरि चाहिँ नि विस्तार गर्दैछ, थप्दैछ होइन, हिजो घटाएको कुरा पनि फेरि बढाउँदैछ भन्ने कुराहरू पनि सुन्छु। त्यो सबै कुराहरू के पनि कुरा हामीसँग भएको छैन, मसँग चाहिँ थाहा छैन, मलाई चाहिँ थाहा छैन भएको छ होइन। यो चाहिँ नि यसरी जाने हो भने नि अब अरू एक दुईवटा पनि यसमा जोड्नुपर्छ भन्छु म। त्यो भनेको 70 वर्ष जुन खुलायौँ नि हामीले, त्यो पनि अब त्यो पनि घटाउनु पर्यो होइन, 70 वर्ष।
त्यसलाई पनि हटाउनु पर्यो। त्यही त वरिष्ठ उपाध्यक्षले एउटा कार्यक्रममा मैसँग भन्नुभएको छ, अब भदौ 23 गतेको र 24 गतेको पछाडि हाम्रो 22 गतेको विधान अधिवेशन सम्पन्न भयो।
अनि अर्को भनेको
22 गतेको परिस्थिति अर्कै थियो, 23 गते पछाडि मुलुक अर्कै चरणमा प्रवेश गर्यो। त्यसकारण विधान अधिवेशनमा पारित गरिएका कुराहरू अब परिमार्जित हुनुपर्छ, अर्थात् 11औं महाधिवेशन नेतृत्व चयनको मात्रै होइन, नीति निर्माणको पनि महाधिवेशन हुनुपर्छ भन्नुभएको छ नि, त्यो विषय तपाईँहरूले उठाउनुहुन्छ।
हो नि, हो नि, त्यो त उठाउनै पर्यो नि, किन परिस्थिति ठ्याक्कै चेन्ज भइसक्यो नि त। भदौ 22 गतेको बिहान महाधिवेशनको समय होइन र अहिलेको समयमा त धेरै चेन्ज आइसक्यो नि। त्यही आन्दोलनले पनि त युवा पुस्ताहरूको जागरण आइसक्यो होइन, परिस्थिति यत्रो चेन्ज भइसक्यो, सरकारै नयाँ भइसक्यो, निर्वाचन गराउने स्थिति होइन, तिथिमिति तोकिसक्यो। यी तमाम कुराहरूलाई हेरिराख्दाखेरि त परिस्थिति हामी चाहिँ नि हामीले नसोचेको परिस्थिति परिवर्तन भयो नि त। अब त्यसो भएको हुनाले चाहिँ नि अब अलि नयाँ ढङ्गले छलफल गर्नुपर्छ, नीति विचारकै कुराहरू भयो होइन, विधानकै कुराहरू भयो होइन, यी सबै कुराहरूमा चाहिँ नि अलि नयाँ ढङ्गले चाहिँ जान सक्नुपर्छ, यो फेरिएको परिस्थितिलाई आत्मसात गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो आवाज त्यो अधिवेशनमा बलियो बनेर उठ्ला?
अब अर्को भनेको चाहिँ नि दुई कार्यकालको कुरा पनि यो व्यापक उठिरहेछ नि त, अगाडि पनि उठाएको थियो, अहिले त झनै सान्दर्भिक छ होइन। अब पुस्ता धेरै तयार भइसक्यो, मैले त भने नि अब हामी पहिलो पुस्ता भनिरहँदाखेरि दोस्रो तेस्रो चौथो पुस्तासम्म आइसक्यो होइन, र उहाँहरू पनि सचेत छ उत्तिकै राजनीतिक रूपबाट। अब आन्दोलन नै त्यसरी होइन, उहाँहरूले चाहिँ एउटा सुशासनको माग राखेर सुरुवात गर्यो भनिसकेपछि पुस्ताहरू पनि युवा पुस्ताहरू पनि धेरै आइसकेको अवस्था छ, एउटा कुरा बाहिर होइन। दोस्रो भनेको पार्टी पङ्क्तिभित्रै सबै पार्टीमा है, दोस्रो पुस्ता तेस्रो पुस्ता पार्टी पङ्क्तिभित्र आइसक्यो होइन।
आइसक्यो। तपाईँलाई यहीँनिर रोकेँ।
त्यसो भएको हुनाले
नेपाली कङ्ग्रेसभित्र 49 वर्षका गगन कुमार थापाले हिम्मतका साथ भावी सभापतिको म मैदानमा छु, चुनाव बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिले मलाई जिताउँछन् भन्ने विश्वास छ भनेर आँट देखाउनु भयो। तपाईँहरूको पार्टीमा तपाईँ अहिले हिजोका दिनमा केपी शर्मा ओलीको उपाध्यक्षको रूपमा काम गर्नुभयो, अहिले ईश्वर पोखरेललाई तपाईँले बोक्न खोज्नु भएको छ होइन? अष्टलक्ष्मी शाक्य जो त्यागको एउटा नमुना हो नि, तपाईँले चाहिँ ईश्वर पोखरेल र केपी ओली दुइटैलाई कन्भिन्स गराएर तपाईँहरू अब रेस्ट गर्नुहोस्, तपाईँहरूको समय सकियो, अब नयाँ पुस्तालाई अगाडि बढाउँ होइन? तपाईँले पनि त्यो भन्न कन्जुसाइ गर्नुभयो। योगेश भट्टराई जसले चाहिँ जेनजी आन्दोलनपछि केही आवाज उठाउनु भएको थियो रूपान्तरणको, अहिले पछिल्लो समय चाहिँ योगेश भट्टराईलाई मान्छेहरूले भन्न थाले क्या, हिजोका दिनमा हिम्मत गर्छन् कि एउटा बैगुनी केटो भन्ने उहाँको जुन उपनाम छ नि, हिम्मत गर्लान् कि भन्ने मान्छेले अपेक्षा गरेका थिए। एमालेमा पनि काङ्ग्रेसको गगन थापा जस्तै एमालेमा योगेश आउँदैछन् भन्ने एउटा हिम्मत जेनजी आन्दोलनपछि देखिन खोजेको थियो, तर अहिले आएर फेरि ईश्वर पोखरेलको पछि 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 देखिन्छ उहाँलाई। भनेको 8 भाका युवा त एमालेमा छँदै रहेनछन्।
होइन, त्यस्तो त त्यसरी त किन मूल्याङ्कन गर्नुहुन्छ तपाईँले होइन। एमालेमा काफी छ, आँट हिम्मत बोकेकै हुनाले अहिले आन्दोलनमा होइन अनेकौँ प्रतिकूलतासँग जुझ्दै यहाँसम्म आइपुग्नु भएको छ। धेरै नेताहरू छन्, योगेश गोकर्ण लगायत चाहिँ नि होइन, अब सुरेन्द्र पाण्डे पनि युवै हो नि त होइन, लगायत अझै ठुलो पङ्क्ति छ, ठुलो पङ्क्ति छ जसले यो पार्टीलाई यहाँसम्म पुर्याउनुको लागि धेरै दुःख कष्ट आन्दोलनमा अत्यन्तै चाहिँ सक्रिय भूमिका खेल्नु भएको छ, दायित्व निर्वाह गर्नुभएको छ। त्यसैले कमजोर छैन, त्यसैले पनि एमाले कमजोर नभएको हो भन्छु म होइन। अब जहाँसम्म चाहिँ नि आँटको कुरा नि, अब 70 चाहिँ नि हामीले खुलाइदियौँ नि त। 70 खुलाइसकेपछि त सबैको 70 को खुल्यो होइन, केपी कमलको मात्रै होइन, हामी सबैको 70 को खुल्यो। त्यसले गर्दाखेरि अलिअलि अप्ठ्यारो चाहिँ युवाहरूलाई अप्ठ्यारो भयो। 70 नखुलिएको भए युवाबाटै युवा प्रतिस्पर्धामा आउँथ्यो होला, 70हरू सबै चाहिँ नि सल्लाहकारमा बस्ने कि संरक्षकमा बस्ने कि के के बस्ने हुन्थ्यो होला होइन। एउटा सोच त विकास गर्नै पर्छ नि, तर अब विधि विधानले चाहिँ छेकिसक्यो। त्यसो भएको हुनाले मैले तपाईँलाई भन्न खोजेको, जोड्न खोजेको कहाँ भन्दाखेरि युवाहरूले आँट गर्नै पर्छ है। अब युवाहरूले जिम्मेवारी सम्हाल्नुको लागि चाहिँ नि आफूलाई कमजोर बनाउनै हुँदैन, आँट गर्नुपर्छ। हिजो हामी पनि युवा, म 27 सालमा लाग्दाखेरि त म कति वर्ष थिएँ र होइन त? अब 36 सालमा घर छोडेर हिँड्दाखेरि त म पनि 26 वर्षको मात्रै थिएँ नि, युवै थिएँ। भनेपछि अहिलेको युवाहरूले त यो जुन चाहिँ परिस्थिति छ नि, परिवर्तित स्थिति छ नि, त्यसलाई सम्हाल्नको लागि, नेतृत्व गर्नको लागि आँट कस्नुपर्छ, त्यही खालको सोच बनाउनु पर्छ। अब जहाँसम्म चाहिँ नि विधान चाहिँ नि तपाईँले अहिले भन्नु पनि, यदि विधान चाहिँ नि यो परिस्थितिमा चाहिँ नि अब भएन, अब समस्या आयो भनेर उहाँले परिमार्जन गर्न खोज्नुभयो, पदाधिकारी थप्न खोज्नुभयो भने दुईवटा मेरो माग रहन्छ। मुख्य कुरा अरू पनि छन् होइन, अरू पनि छन्, तर एउटा कार्यकाल, दुई कार्यकाल बनाइदिने कुरा, अर्को भनेको चाहिँ 70लाई अब चाहिँ नि नखोलौँ, त्यसलाई बन्द गरिदिउँ होइन।
मुख्य चाहिँ दुईवटा माग।
त्यसो भइसकेपछि त हामीले चाहेको युवाहरू, मैले त बारम्बार भन्ने गरिरहेको छु नि, युवालाई किन कन्जुसाइ गर्ने, अब युवा आउनुहोस्,
तपाईँले भनेको दुईवटा चिज पुरा भयो भने त एमाले भित्रको अहिलेको विवाद सबै समाधान हुन्छ।
सबै समाधान हुन्छ, गजब हुन्छ होइन। अनि युवाहरूले पनि जुन चाहिँ आशा भरोसा होइन, एउटा विश्वास गरेर लागिराखेको, उहाँहरूलाई पनि एउटा चाहिँ उत्साह हुन्छ, खुसी हुन्छ, नयाँ खालको चाहिँ एउटा नयाँ ढङ्गले रूपान्तरित हुन्छ भन्छु म होइन। पार्टी नै यो नयाँ ढङ्गले अगाडि बढ्छ भन्ने लाग्छ मलाई, किन उहाँहरूको भिजन, उहाँहरूको सोच, उहाँहरूको होइन अब सक्रियता सबै कुराहरू नि त त्यसरी चाहिँ जान्छ होला भन्छु। त्यसो भएको हुनाले मेरो त्यो परिमार्जन गर्ने विधानको पदाधिकार चाहिँ थप्ने कुरामा यो दुईवटा कुरा पनि थपिन्छ, महत्त्वपूर्ण कुरा, अरू त छँदैछन्।
पदाधिकारी थप्ने प्रस्ताव आयो भने तपाईँले फरक प्रस्ताव राख्नुहुन्छ,
यो दुईवटा कुरा थपिन्छ, यो दुईवटा होइन। अब को को अब हुनुहुन्छ थाहा छैन होइन, अब होला, तर मेरो दुईवटा प्रस्ताव रहन्छ। एउटा दुई कार्यकाल बनाऊ, यो एउटै मान्छे चाहिँ नि लगातार जतिखेर पनि जहाँ पनि है जहिले पनि यो चाहिँ बन्द गरिदिउँ, किन पुस्ता धेरै धेरै पुस्ता आइसक्यो होइन। हिजोको जस्तो हाम्रो पाला जस्तो होइन भन्छु म कि, हाम्रो पालामा त म गाह्रो भए पनि जतिसुकै भए पनि आफैले सम्हाल्नुपर्छ नि त, अहिले त होइन, फराकिलो भयो। दोस्रो भनेको चाहिँ नि 70 अब आराम गर्ने, के आराम गर्ने भनेर चाहिँ चुप्प लाएर घरमा बस्नुहोस् भन्दिनँ म, फराकिलो छ कि अहिले विषयहरू, राजनीतिमा संरक्षकत्व दिने, त्यसपछि आफ्नो अनुभवको सल्लाह दिने होइन, त्यसपछि चाहिँ नि अरू त क्षेत्र छ नि त, आफूलाई मन परेको क्षेत्र, सामाजिक क्षेत्र रोज्न सकिन्छ, अरू परिवर्तनका धेरै कुराहरू छन् रोज्न सकिन्छ, त्यसरी पनि त काम गर्न सकिन्छ।
त्यो नै हुनसक्छ।
हाम्रो कस्तो चलन छ भन्दा खालि राजनीति राजनीति राजनीति, अनि यो राजनीतिक चाहिँ नि जो गठनले नि राजनीतिक माहौलले सबैलाई छोएको छ, पत्रकारलाई पनि छोएको छ, अरू पनि छोएको छ, जहाँ पनि छोएको छ, अनि कहाँ सामाजिक रूपान्तरणको एजेन्डै बोक्न सकेन नि त, हरायो,
एजेन्डै हरायो। यस्तो अवस्थामा चाहिँ अब तपाईँले यति भनिरहँदा अब तपाईँहरूको महाधिवेशन आउन धेरै दिन बाँकी छैन होइन। अब खास गरी अध्यक्ष केपी शर्मा ओलीको चाहना चाहिँ उहाँ चितवनको 10औं महाधिवेशनमा सर्वसम्मत अध्यक्ष हुन चाहनुहुन्थ्यो, हुन सक्नु भएन, किनभने त्यति बेला तपाईँहरूले रोक्न खोज्दा खोज्दै भीम रावलले मान्नु भएन, उहाँ उम्मेदवार हुनुभयो, सर्वसम्मत ओली हुन सक्नु भएन हो। सर्वसम्मत बनाउने अष्टलक्ष्मीहरूको प्रयास सफल भएन त्यति बेला। यति बेला चाहिँ उहाँको चाहना के छ भने जेनजी आन्दोलनपछि यो परिस्थिति यस्तो भइसक्यो, एमाले पार्टीमा अब यो सङ्कटको घडीमा म एकपटक सर्वसम्मत अध्यक्ष हुन्छु, त्यस पछाडि कार्यवाहक कसलाई दिनुपर्छ होइन, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई बनाएर कार्यवाहक दिने हो कि मिति नै तोकेर म दिन तयार छु। त्योसम्मको लचक केपी ओली हुँदा ईश्वर पोखरेल केपी ओलीलाई एकपालि सर्वसम्मत बनाइदिउँ त भन्ने लाइनमा लाग्नु भएन भन्ने गुनासाहरू पनि सुनिन थाले के।
ढिलो हुन्छ।
मैले अघि भनेन, पुस्तौँ पुस्ता फेरेर आइसक्यो होइन। हाम्रो अब हिजो चाहिँ नि यत्रो केटाकेटी अहिले चाहिँ कत्रो भएर जिम्मेवारी लिन आँट गरिसक्यो। अनि ढिलो नगरौँ कि, सधैँभरि एकै ठाउँमा बसेर आफै मात्रै बसेर ढिलो नगरौँ, पुस्तालाई हस्तान्तरण गरेर केही चिन्ता लिनु पर्दैन कि। उहाँहरू पनि योग्य छन्, क्षमतावान छन् होइन, उहाँले पनि सक्छन्, गरेर आएको हो भन्ने कुराहरू उहाँलाई बरु अगाडि बढाउने हौसला दिउँ, स्याबासी दिउँ, अगाडि बढाउँ भन्छु म होइन। अब ढिलो हुन्छ कि, अब यसपालि चाहिँ एकचोटि मलाई भनेर भनेपछि फेरि 5 वर्ष, 5 वर्ष हो नि त। अब यो 5 वर्ष भने त कति उथलपुथल हुन्छ होइन।
होइन, केपी ओलीले त डेडलाइनमा काम गर्न तयार छु भनेर प्रस्ताव दिनुभएको छ अरे नि त,
होइन, त्यो कुरा अहिले हुन सक्दैन होइन। त्यसो भएको हुनाले चाहिँ नि हामीले के भनेका छौँ भन्दाखेरि तपाईँले जुन चाहिँ नि दशौँ महाधिवेशनको होइन भीमरालको त्यो बेला चाहिँ नि हामीले के भन्यो, तपाईँले अध्यक्ष मान्छौँ होइन, हामी चाहिँ जे होस् माधव कुमारले हामीलाई छोडेर गइसकेपछि हामी चाहिँ तपाईँलाई साथ दिन आएको हो, पार्टी बनोस् भनेर हो, हामी पार्टी फुटाउन चाहँदैनौँ होइन, अलग राख्न चाहँदैनौँ पार्टीलाई, दुःख गरेको पार्टी, आफूले त्याग गरेको पार्टी होइन। अनि त्यसो भएको हुनाले यही पार्टीमा बस्ने हो, अन्तिमसम्म पनि बस्ने हो। त्यसो भएको हुनाले तपाईँलाई साथ दिने भनेर भन्यो। अब भीमलाल कमललाई चित्त बुझेन, उहाँले उम्मेदवार दिनुभयो। त्यो पनि मलाई लाग्छ धेरै चाहिँ नि टिक्का टिप्पणी गर्नु जरुरी छैन, एउटा प्रतिस्पर्धामा उहाँ पनि जानुभयो भन्छु होइन। अब त्यसो भएको हुनाले अलिकति तनाव चाहिँ सिर्जना भयो होइन, भन्दा भन्दै पनि तनाव सिर्जना भयो। पछि हामीले भन्यौँ होइन, तपाईँलाई अब अध्यक्ष तपाईँ बन्नुभयो, हामी पनि उपाध्यक्ष कोही के कोही के बन्यौँ, अब तपाईँले चाहिँ नि अब अलिक फराकिलो ढङ्गले काम गर्नुहोस् होइन, हामीलाई पनि साथ लिएर काम गर्नुहोस् भनेर भन्छौँ। तर उहाँको मन चाहिँ फराकिलै बनाउन सकेन कि।
यो बिचमा कहिले पनि खुल्नु भएन।
अब कस्तो हुन्छ भन्दाखेरि हामीलाई 10 बजे 10 बजे भन्ने है, अब त्यस्तो अब त्यो पीडा हुन्छ कि त्यस्तो कुराहरू। अब जे जे भए पनि अब माधव नेपाल त हाम्रो अब लामो समयदेखिको नेतृत्व हो नि त।
14 वर्ष नेतृत्व गर्नुभयो हो,
हामीले त पार्टी नेकपा एमाले नबिग्रियोस्, कमजोर नहोस्, यो मुलुकको चाहिँ परिवर्तनको वाहक नेतृत्व गर्ने नेकपा एमाले हो। आफूले दुःख कष्ट गरेर सबैले त्याग गरेको बनेको होइन पार्टी हो भनेर चाहिँ नि त्यसरी गऱ्यौँ। तर अब उहाँको मन चाहिँ नि यता आएर पनि उहाँलाई त्यत्रो हामीले साथ दियौँ जस्तो लाग्छ, तर पनि फराकिलो हुन सकेन भन्छु। यो दुःखलाग्दो कुरा हो होइन, दोष एउटा। त्यसो भएको हुनाले मलाई लाग्छ अहिले चाहिँ नि अब झनै हुँदैन। अहिले जेनजी त नभनौँ, म नवयुवा पुस्ता भन्छु होइन। नवयुवा पुस्ताले चाहिँ नि जे माग राखेर आन्दोलन गर्यो, अब त्यो कति ठिक कति बेठिक आफ्नै ठाउँमा विश्लेषण छ त्यो होइन, कति ठिक पनि छ कति बेठिक पनि छ, अनेकौँ चाहिँ त्यहाँभित्र तनाव पनि छ, देशै जलेको छ होइन। त्यो कुरा विश्लेषण त्यो छुट्टै छलफल नगरौँ, त्यो नगरौँ।
त्यो छँदैछ। अब त्यस्तो अवस्थामा चाहिँ उहाँले क्या, मेरो प्रश्न चाहिँ के थियो भने,
अब त्यस्तो अवस्थामा यहीँ मिल्दैन भनेको तपाईँले जुन भन्नुभयो नि उहाँले, यो अवस्थामा एकचोटि मैले चाहिँ नेतृत्व गर्नुपर्छ, मैले आँक्नुपर्छ मुलुकलाई, मैले चाहिँ निकासा दिनुपर्छ।
होइन, उहाँले चाहिँ सर्वसम्मतिका लागि सीमित समय तोकेर, जस्तो फागुन 21 को निर्वाचन संसद पुनर्स्थापना तपाईँहरूले माग गर्नुभएको छ, यदि त्यो भएन चुनावको वातावरण बन्यो भने त्यो चुनावसम्म वा निश्चित मितिसम्म म नेतृत्व गर्छु नेकपा एमालेलाई, मलाई सर्वसम्मत मानिदिनुहोस्, पदको विषयमा पनि के के कसरी मिलाउने हो म मिलाउन तयार छु, हदैसम्मको उहाँ लचक भएर प्रस्ताव राख्नुभयो भने पनि नमान्ने,
अब मैले त योभन्दा अगाडि पनि भनेको छु होइन, अब उहाँ जसरी विस्थापित भयो नि, किन विस्थापित भयो त्यो त भनेकै छु होइन। अब दुःख लाग्छ कि जे जे भए पनि एमालेको अध्यक्ष हो नि त, प्रधानमन्त्री हो नि त, जसरी विस्थापित हुनु पऱ्यो नि त्यो अत्यन्तै दुःख पनि लाग्छ, पीडा पनि लाग्छ कहिलेकाहीँ होइन। त्यो इतिहासको एउटा चाहिँ नि साह्रै नमिठो चाहिँ नि अब घटनाक्रम भन्छु होइन, बिर्सिनै नसक्ने।
बिर्सनै नसकिने घटना भयो।
त्यसो भएको हुनाले अहिले चाहिँ नि अब चुनावको तिथिमिति पनि तोकिसक्यो, चुनाव त हुन्छ नै भन्छु म, गर्नै पर्छ। यो सरकारको कामै चाहिँ नि दायाँ बायाँ नहेरिकन अनेकौँ काममा हात नहालिकन चुनाव मजासँग भयरहित वातावरणमा, स्वस्थ वातावरणमा गराउने, सबैले मत हाल्न पाउँछ होइन, वातावरणमा त्यसरी सिर्जना गर्ने। अब त्यसरी गरिराखेको अवस्थामा नेकपा एमाले चुनावमा जाँदाखेरि कमजोर बन्नु हुँदैन। त्यसैले
होइन, ईश्वर पोखरेलको नेतृत्वमा चुनावमा गयो भने के आधारमा एमाले बलियो हुन्छ?
मैले के भनेको छु भने अब यही आन्दोलन युवा पुस्ताको जुन नवयुवा पुस्ताको आन्दोलन पछाडि उहाँको स्थितिलाई एकचोटि हामीले अलि अब अहिले त समय छैन, राम्रोसँग चाहिँ हामीले पुनः उहाँ आङ्कलन गर्नुपर्छ कि उहाँको अवस्था, उहाँको स्थिति कहाँ पुग्यो त, कस्तो भयो त होइन। अहिले चाहिँ हामी एमाले भित्र मात्रै भएर हुँदैन के, एमाले भित्रै पनि समस्या छ होइन। अर्को भनेको बाहिर दुनियाँ पनि चुनाव भनेपछि त फराकिलो हुन्छ नि त, सबैले चाहिँ नि को कसको नेतृत्वमा त भन्ने कुरा हुन्छ नि त। त्यस्तो भनिरहँदाखेरि यो त्यो अनेकौँ चाहिँ नि अब आउँछ नि त कोणबाट, होइन? गलत भयो भन्ने कुरा आयो भने हामी चुनाव के हुन्छ त? त्यसो भएको हुनाले मैले अब उहाँलाई चित्त दुख्न सक्छ, उहाँको नेतृत्वमा चुनावमा जान सकिन्न। प्रष्ट कुरा मेरो। केपी कमललाई अध्यक्ष नै बनाएर फेरि चुनावमा हामी जानु पर्यो भने जान सकिन्न। यो किन भन्दाखेरि
फेस देखाउन सकिन्न, जनताको बिचमा त्यो तस्बिर लिएर जान सकिन्न,
मैले योभन्दा अगाडि पनि भनेको छु, होइन? अब त्यसो भनिरहँदाखेरि उहाँलाई अलिकति पीडा त होला, यस्तो भन्यो भन्ने होला। वास्तविक कुरा त्यही हो नि, वास्तविक कुरालाई स्वीकार गर्न सक्नुपर्छ नेतृत्वले भन्छु म। दुनियाँको अगाडि भनौँ न, अब त्यो चुनाव गर्दाखेरि त पार्टीभित्रमा होइन नि त, पार्टी बाहिर पनि आउनु पऱ्यो नि त, आम जनताको चाहिँ नि चाहना र भावनाहरू बुझ्नु पऱ्यो नि त।
जनताको बिचमा जानु पर्यो।
त्यसो गरिरहँदाखेरि एमालेलाई चाहिँ काँटा लाग्छ, फाइदा हुँदैन। त्यसो भएको हुनाले नयाँ नेतृत्व होइन, नयाँ नेतृत्व जो मैले भने अब अहिले ईश्वर कमलले होइन अध्यक्षको उम्मेदवार दिनुभएको छ, उहाँको नेतृत्वमा हामी चाहिँ जान सक्छौँ, होइन? सबैले मन फराकिलो बनाइदिउँ, सबैलाई अटाइदिउँ, सबैले लिएर जाउँ, होइन? र चुनावमा नेकपा एमाले अत्यधिक मतले जित्नुपर्छ, जित्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
अब तपाईँले यसो भनिरहँदाखेरि
किन भन्दाखेरि एमाले कमजोर बन्यो भने यो मुलुक एमाले मात्रै बलियो बनेर पुग्दैन कि, यो मुलुकको सिङ्गो रूपान्तरणको जिम्मा त एमाले पनि त लिनुपर्छ नि, पर्दैन?
त्यसको नेतृत्व पनि गर्नु पर्ला।
मूल पार्टी हो नि त, परिवर्तनको वाहक नेतृत्व एमाले हो भन्छु म, होइन? त्यसैले यो मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ, सुदृढ गर्नुपर्छ, होइन? अनेकौँ चाहिँ कोणबाट चाहिँ संविधानकै कुराहरू आइरहेछन्, त्यसमा पनि अब अनेकौँ छलफल गर्नुपर्छ। मुख्य कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने, समाजवादको लक्ष्यमा पुग्ने आधार बनाउनुपर्छ। त्यसको लागि अहिले चाहिँ चुनावमा भाग लिएर मजासँग नेकपा एमाले बहुमत, अत्यधिक बहुमत आउनुपर्छ।
अब यति भनिरहँदा तपाईँ स्वयं त्यो बेलादेखि कोकेदेखि आजको मितिसम्म नेकपा एमालेको उपाध्यक्षसम्म आइपुग्दा होइन, बागमती प्रदेशको नेपालकै प्रथम महिला मुख्यमन्त्रीको रूपमा नि तपाईँले काम गर्नुभएको छ र एमालेको उपाध्यक्षको रूपमा अहिले तपाईँले जुन भूमिका खेलिरहनु भएको छ नि, आम मान्छेको चासो छ क्या। अब नेकपा एमालेलाई एउटा अवसर थियो पहिलो महिला अध्यक्ष बनाउने अष्टलक्ष्मी शाक्यले, त्यो बन्ने अवसर पनि उहाँको अगाडि थियो, तर त्यसमा चाहिँ उहाँले चासो दिनु भएन वा त्यागको भावना देखाउनु भयो, थाहा भएन भन्ने आम मान्छेहरू छन् नि। तपाईँको चाहिँ अबको राजनीति, तपाईँले एमालेमा चाहिँ अध्यक्षमा नयाँ नेतृत्व ल्याउनुपर्छ भनिरहँदाखेरि त्यो आँट चाहिँ तपाईँले किन नगरे?
आँट कमजोर भएको होइन, मेरो आँट चाहिँ नि मैले कहिले पनि कमजोर बनाएन कि। र अहिले पनि वास्तवमा चाहिँ नि म त 70 वर्ष 73 वर्ष पुगेँ नि त, 70 वर्षमै मैले छोड्छु भनेर भनेको थिएँ, पार्टी छोड्छु, संसदीय बिना अब चुनाव पनि चाहिँदैन मलाई, के पनि चाहिँदैन भनेर भनिसकेको छु, सुविधाको राजनीति चाहिएन भनेको छु।
संसदीय चुनाव त छोड्नुभयो, चुनाव लड्दिनँ भनेर घोषणा गर्नुभयो,
अनि 70 वर्ष पुग्दाखेरि नै मैले अध्यक्षलाई नै भनेको थिएँ, अध्यक्ष गाउँलाई केपी कमललाई नै, अब 70 वर्ष पुग्यो, हामीले मात्रै ओगटेर के गर्नु, त्यो नयाँ पुस्तालाई दिउँ न त, होइन? अब हिजो पो जसो तसो सम्हाल्नुपर्छ, अहिले त पर्दैन नि त खुल्ला राजनीतिमा। त्यसैले म छोड्ने विचार गरेको छु। र म त्यसो भनेर चाहिँ म चाहिँ अघि पनि भनेँ नि, आराम गर्ने, चुपचाप बस्ने यस्तो पक्षमा छैन म। अब गतिशील त अनेकौँ ढङ्गले गतिशील त भइ नै रहन्छ, केही न केही त काम त गर्नै पर्छ, गरिराख्नुपर्छ परिवर्तनको लागि भन्छु म, होइन? त्यसो भए भनेको थिएँ, अब बेला भएको छैन भन्नुभयो, होइन? बेला भएको छैन भनेर भनिरहँदाखेरि आज 73 वर्ष पुगेँ, होइन? अब 70 वर्षको सवालमा बन्द भएको बेलामा, नखोलिएको बेलामा मलाई बहुत खुसी लागेको थियो। अब मैले होइन अरू अरू क्षेत्रमा लाग्ने भएँ, राजनीति मात्रै किन हामीले मात्रै गर्नुपर्छ र, त्यत्रो युवा पुस्तालाई सुम्पिदिउँ न भन्ने चाहिँ लागेको।
भनेको 11औँ महाधिवेशनको हलबाट
त्यसैले म अहिले त अब छलफलैमा छ, होइन? म आफैले व्यक्तिगत मात्रै कुरा गरेर त भएन, छलफलमै छ, यो त संस्थागत परिपाटी पनि हो, होइन? मेरो चाहना भनेको के अरे, म के हुला भन्ने कुरा भन्दा पनि एमाले बलियो छाता बन्नुपर्छ, विचारयुक्त बलियो एमाले बन्यो भने
त्यही त बलियो एमालेको नेतृत्वदायी भूमिकामा अष्टलक्ष्मी शाक्यलाई 11औँ महाधिवेशनपछि हामीले कुन पोजिसनमा देख्छौँ?
अब त्यो चाहिँ अलि छलफलको विषय है, त्यो चाहिँ अहिले निदो गरेको छैन मैले पनि। अब मैले त अघि चाहना व्यक्त गरिसकेको छु, होइन? अब म चाहिँ युवा पुस्तासँग धेरै भरोसा गर्छु, किन हाम्रो देशमा अब युवा खाँचो छैन, होइन? हिजो हामीले युवा सबै विदेश गयो भनेर भनेको वास्तवमा रहेछ त आफ्नै पार्टीभित्र पनि।
भनेको बाध्यात्मक अवस्था आइपर्यो भने भन्दा बाहेक भनेको पार्टीका बहुसङ्ख्यक नेता कार्यकर्ताहरूले, महाधिवेशन प्रतिनिधिले तपाईँ यो पदमा बस्नै पर्छ भन्ने बाहेक तपाईँलाई पदको आसक्ति छैन,
त्यो अब त्यो भन्ने बाहेक त फेरि सोच्नुपर्छ त्यो होइन। तर मलाई चाहिँ नि म जिन्दगीमा पदको आसक्ति मान्छे होइन। मैले कहिले पनि मैले यो पद चाहियो भनेर मैले नि अहिलेसम्म राजनीतिमा लागिरहँदाखेरि यो पद चाहियो भनेर मैले कहिले पनि गरिनँ। जे जिम्मेवारी दियो नि, सके पनि नसके पनि, अनुभवहीन जिम्मेवारी पनि लिएको छु कि मैले। तर मैले एकदम दिमाग खियाएँ, पिर पर्यो, चिन्ता पर्यो, कसरी काम गर्ने होला भनेर। तर पनि एकदम साथीहरू, अनुभवी साथीहरूसँग छलफल गरेर त्यो सम्पन्न गरे पनि छु कि म फेरि काम जिम्मा लिइसकेपछि राम्रोसँग सम्पादन गर्नुपर्छ भनेर भने।
त्यो इतिहासले नै बताउँछ त्यो त। अनि
त्यसो भएको हुनाले त्यो चिन्ता धेरै नगरौँ भन्ने कुरा लाग्छ।
अर्को कुरा चाहिँ
पार्टी एमाले बलियो बनाऊँ, विचारयुक्त बनाऊँ, विधिसम्मत ढङ्गले चलाउँ, संस्थागत गरौँ, उचित मूल्याङ्कन गरौँ कि जो जो लागेको छ नि विधि बनाऊँ, कामको आधारमा राम्रो मूल्याङ्कन गरौँ, मेरो मान्छे नखोजौँ भन्न खोजेको मैले।
आज तपाईँहरू एउटै कित्तामा हुनुहुन्छ, मैले बाहिरबाट सुन्ने गरेको, यदि विद्या भण्डारीसँग टसल थिएन भने, यदि विद्या भण्डारीले धेरै ठाउँमा नाम लिस्ट काट्नु भएको थिएन भने अष्टलक्ष्मी शाक्य चाहिँ विद्या भण्डारीको ठाउँमा हुनुहुन्थ्यो भनेर भन्नेहरू पनि छन् क्या।
यसरी पार्टी बनाउनु पर्छ।
भनेको तपाईँ र विद्या भण्डारी बिचको त्यो टसल हिजोका दिनमा, आज तपाईँ विद्या भण्डारीलाई एमालेमा फर्काउनुपर्छ भन्ने अभियानमा हुनुहुन्छ नि, त्यो हिजोको टसल र आजको तपाईँको जुन उहाँप्रतिको सद्भाव, यसलाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब पहिलो कुरा त प्रष्ट कुरा के भन्दाखेरि मैले यो महत्त्वपूर्ण जिम्मेवारीमा गइसकेपछि संविधानटै चाहिँ नि अब राष्ट्रपति, उपराष्ट्रपति महत्त्वपूर्ण सभामुखै भनौँ, सभामुखसम्म त अझै तल भनौँ, अब राष्ट्रपति देशको अभिभावक त हो होइन, ग्रहण गरिसकेपछि अब फेरि घरिघरि राजनीतिमा फर्केर आउनु हुँदैन भन्ने मान्यता मेरो चाहिँ छ होइन वास्तवमा। तर अब विद्या कमलले चाहिँ म राजनीतिमा फर्किन चाहन्छु भनेर भन्नुभयो। मैले हुँदैन कि हुँदैन भनेर भने पनि त्यो नि त होइन, त्यो आउनै हुँदैन, तपाईँ त्यो त्यहीँ बस्नुपर्छ। अझै चाहिँ नि हाम्रो मुलुकको लागि एउटा अभिभावक खाँचो छ कि चाहिन्छ, किन मैले त्यसको व्याख्या पनि गरेको छु, त्यो व्याख्या नगरौँ ढिलो हुन्छ फेरि। किन लामो समय हामी निरङ्कुशतासँग बसेको नि त, राजाको शासनमा बसेको नि त, त्यो अभिभावक त खोज्दो रहेछ। त्यसो भएको हुनाले गणतन्त्रमा पनि एउटा राष्ट्रपति त अभिभावक हो नि त भनेर मलाई लागेको। तर अब चाहिँ नि उहाँलाई सदस्यता पनि सुरुवातमा चाहिँ नि म अचम्म लागेको छ मलाई के, बरु म चाहिँ नि आफ्नो अडानमा आफ्नो विचारमा दृढ रहेँ होइन, हुँदैन नि भनेर हुँदैन नि भने।
तपाईँले त आउनुहुन्न ल्याउनुहुन्न भनिरहनु भएको थियो पहिला,
तर हाम्रो केपी कमल चाहिँ नि कस्तो रहेछ भन्दाखेरि उहाँले नि चाहिँ नि भइहाल्छ नि, हुन्छ नि, आउनुहोस् न भन्नुभएको रहेछ। अब मलाई थाहा छैन होइन, त्यसरी चाहिँ नि उहाँहरूको कुरा भएको रहेछ। त्यसपछि उहाँले अध्यक्षले त्यसो भनिसकेपछि अब विद्या कमललाई पनि ठिकै छ नि त, जानुहुने रहेछ नि त, आउनुहुने रहेछ नि भन्ने लाग्यो। अनि त्यसपछि उहाँले सदस्यताको त्यो गर्यो होइन, अनेकौँ भयो। अब यसमा साह्रै जालझेल भयो भन्छु म, त्यो नगरे भए हुन्थ्यो। किन भन्दाखेरि दुईजनाको सहमतिमा अब आउने होइन, र अब सदस्यता भइहाल्छ नि राजनीति गर्दाखेरि भनेर भनिसकेपछि व्यवहार यस्तो खालको जुन व्यवहार भयो नि उहाँप्रति, त्यो व्यवहार चाहिँ अत्यन्तै चाहिँ राम्रो छ।
विद्या भण्डारीमाथि एमालेको नेतृत्वबाट भएको राजनीति र व्यवहारको विरुद्धमा तपाईँ चाहिँ देखिनुभयो।
खास गरिकन केपी कमलको चाहिँ नि दुई डबल रोल भयो भन्छु। पहिलो कुरा त उहाँ आफै प्रष्ट भएन भन्छु म, किन उहाँलाई मैले जस्तै म ल्याउनै हुँदैन आउनै हुँदैन भनिराखेँ नि त, उहाँले त बिचमा चाहिँ आउनुहुन्छ भइहाल्छ नि भनिया रहेछ। अनि बिचमा फेरि अन्तिममा आएर चाहिँ किन रोक्नु पर्यो, किन सदस्यता रिन्यू नगर्नु पर्यो, किन जाल जेल गर्नु पर्यो, यो डबल रोल खेल्नु हुँदैन कि नेतृत्वले, कहिले पनि भन्छु म, पीडा हुन्छ नि त।
अहिले चाहिँ विद्या भण्डारी र तपाईँको बिचको सम्बन्ध
होइन, अहिले त के सम्बन्ध बिग्रिनु पर्ने त कुनै कारणै छैन, हिजो पनि बिग्रिएको थिएन, अहिले पनि बिग्रिँदैन। म कि फेरि पूर्वाग्रह नि, म पूर्वाग्रह राखेर अब मलाई यस्तो गर्यो अब भनेर चाहिँ नि म कसैले त्यो गर्ने पक्षमा छुइनँ। म त्यसरी राजनीतिबाट हुर्केकै होइन,
तपाईँको संस्कारै फरक छ।
म त अर्कै ढङ्गले हुर्केको हो। त्यसो भएको हुनाले मलाई यो कसैलाई दोष दिने, कसैलाई ईर्ष्या गर्ने, कसैलाई चाहिँ पछार्ने होइन, यस्तो खालको राजनीति अस्वस्थ भन्छु म, अमर्यादित भन्छु म। मलाई म त्यसरी हुर्केको होइन।
74 सालमा यो चाहिँ मैले तपाईँलाई सोध्नै पर्छ, 74 सालमा संसदीय दलको चुनावमा डोरमणि पौडेलले जित्नुभयो नि तपाईँलाई हराएर, त्यति बेला आज तपाईँले भन्नुहोस् विद्या भण्डारीका कारण तपाईँ हार्नुभयो।
अब विद्या भण्डारी मात्रै होइन, दुवैजना हो, केपी कमल पनि हो होइन। अब किन भन्दाखेरि केपी कमलले ल भनेर भने भए अलि बेग्लै हुन्थ्यो होला होइन, विद्या कमलले पनि ल ठिकै छ नि एउटा महिला होइन भनेर भने भए बेग्लै हुन्थ्यो होला।
त्यो बेला त असहयोग भएकै हो नि त, असहयोग भएकै हो नि त।
त्यही कुरा सोधेको मैले, त्यो अतीत भइसक्यो तैपनि मैले सम्झेको।
त्यसैले अब यो कुरा पनि मैले अब बिर्सिसकेको छु, अतीत भइसक्यो, अतीत भइसक्यो।
अब अन्तिममा छौँ हामी। तपाईँ नेकपा एमालेमा नेतृत्व परिवर्तन रूपान्तरणको विषय बहस उठाइरहनु भएको छ, त्यसको नेतृत्व एक हिसाबले भन्दाखेरि तपाईँ गरिराख्नु भएको छ, तपाईँका पछि पछि अरू नेताहरू छन् अहिले, एउटा पक्षको भनौँ न, एउटा ध्रुवको। हुन त विष्णु पौडेलले सार्वजनिक रूपमा भन्नुभएको छ 29 गते बिहान 11 बजेसम्म त्यो एमालेमा दुईटा ध्रुव भनेर तपाईँले समाचार लेख्ने हो, त्यो पछाडि दुईटा ध्रुव इतिहासमा थियो भन्नुहुन्छ भनेर पनि भन्नुभएको छ। अब त्यो भलै के होला म भन्न चाहन्न, अब मलाई थाहा छैन।
त्यो अब
तर अहिले चाहिँ पछिल्लो समय ईश्वर पोखरेलको पक्षमा यति प्रतिनिधि निर्वाचित होइन, जस्तो काठमाडौँ जिल्लाकै 35जना ईश्वर पोखरेलको पक्षका उम्मेद्वार निर्वाचित भनेर समाचार कतै आयो। त्यसको भोलिपल्ट ती 35जना प्रतिनिधिहरू गुन्डुमा पुगेर फोटो खिचाउनु भएको दृश्य तपाईँले पनि देख्नुभयो होला नि। महाधिवेशन प्रतिनिधिहरूको सन्दर्भमा पछिल्लो पटक जुन चासो अध्यक्षबाटै भइराखेको छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब हाम्रो गुन्डुमा त भेटघाट व्यापकै छ, बाक्लै छ। अब मैले पनि अब थाहा पाएको कुरा हो होइन। अध्यक्षको हिसाबले भन्नुपर्दाखेरि म टिप्पणी गर्दिनँ, भेटघाट हुनु स्वाभाविक हो, तर उहाँ उम्मेदवार पनि हो, अध्यक्ष मात्रै होइन, अब अध्यक्षको उम्मेदवार पनि हो, अर्को उम्मेदवार पनि छ। त्यसैले यसले अस्वस्थता प्रकट नहोस्, अप्ठ्यारो नहोस् होइन, यसले चाहिँ फेरि चाहिँ किचोलो नहोस् भन्ने कुरा चाहिँ नि
होइन, प्रतिनिधिहरू पनि गुन्डु पुग्दै फोटो खिच्दै
होइन होइन गुन्डु पुग्ने कुरा नि अब मैले भने नि उहाँ अध्यक्षको हिसाबले, पार्टीको अध्यक्षको हिसाबले लिनु पर्दाखेरि म त्यसलाई स्वाभाविक रूपबाट लिन्छु होइन। तर अहिले उहाँ पार्टीको अध्यक्ष मात्रै होइन, पार्टीको उम्मेदवार पनि हो नि, अध्यक्षको उम्मेदवार। फेरि उहाँ सिङ्गल होइन नि त, अर्को पनि छ नि त। त्यसो भएको हुनाले यो खालको चाहिँ बोलाउने, फोटो खिच्ने, अनि त्यहाँ निर्देशन दिने अनेकौँ होइन, यस्तो गर्ने भनेर भन्ने कुराहरू चाहिँ अलि मलाई लाग्छ यो विधिसम्मत भएन, यो यस्तो खालको अलि नैतिकताले दिँदैन कि भन्ने चाहिँ मलाई लाग्छ कि यो चाहिँ यसले अस्वस्थता प्रकट गर्छ भन्ने लाग्छ।
होइन, कतिपय प्रतिनिधिहरू जिल्ला जिल्लाबाट आएका प्रतिनिधिहरू अध्यक्षलाई एकपालि भेटाउन त, यो सङ्कटको घडीमा फोटो खिचाउन त, त्यो त स्वाभाविकै होला।
अब जहाँसम्म चाहिँ नि होइन, त्यो त स्वाभाविक, मैले भने नि त्यो त स्वाभाविक कुरा हो। जस्तो कि हामी पनि गइरहेको छौँ, छलफल त्यहीँ हुन्छ, उहाँ पार्टी अफिस आउनुभएको बेलामा पार्टी अफिसमै छलफल गर्छौँ, होइन भने त्यहीँ जानुपर्छ होइन। अब आइराख्नु भएको पनि छ। अब भेटघाट गर्ने, मैले अध्यक्षको हिसाबले भेटघाट गर्ने कुरा स्वाभाविक हो कि फोटै खिच्नुहोस् न, छलफलै गर्नुहोस्, फोटो खिच्नुहोस्। तर महाधिवेशन चाहिँ नि अलि चाहिँ नि सौहार्दपूर्ण वातावरणमा, सहज तरिकाबाट, लोकतान्त्रिक विधिबाट, सर्वसम्मत, त्यो पनि हो नि त सर्वसम्मत भने यो खालको वातावरणबाट निर्वाचन गराउने हिसाबले भेटघाट चाहिँ गर्नुपर्छ, भेटघाट गर्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ नि अब यो अनेकौँ कुरा सुन्छु, त्यस्तो खालको ढङ्गले चाहिँ नि उहाँ चाहिँ जानु हुँदैन भन्ने चाहिँ मेरो सुझाव छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्य। उहाँसँग हामीले आसन्न महाधिवेशन र त्यसमा चाहिँ खास गरी पार्टीको नयाँ नेतृत्व चयनका सन्दर्भमा भइराखेका विभिन्न अभ्यासको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।